मेरो गजल यसरी सुरु हुन्छ। आज लोभ लाग्छ, भोलि आश हराउँछ। आज लोभ लाग्छ, भोलि आश हराउँछ। थाहा छैन खोइ कहाँ पुगेर सास हराउँछ। तिमी जीव धनको सुरक्षाको कुरा गर्छौ, तिमी जीव धन सुरक्षाको कुरा गर्छौ, अहिले त मुर्दा घरबाट लास हराउँछ। आज लोभ लाग्छ, भोलि आश हराउँछ, थाहा छैन खै कहाँ पुगेर सास हराउँछ। यो कलियुग हो, कदम कदममा होस गर्नु। यो कलियुग हो, कदम कदममा होस गर्नु। खाँदै गरेको गाँस हराउँछ, बस्दै गरेको बास हराउँछ। खाँदै गरेको गाँस हराउँछ, बस्दै गरेको बास हराउँछ। अजम्बरी कोही छैन, घमण्ड केका लागि गर्नु। अजम्बरी कोही छैन, घमण्ड केका लागि गर्नु। एक दिन टेक्ने धरती हराउँछ, आकाश हराउँछ। आज लोभ लाग्छ, भोलि आश हराउँछ, थाहा छैन कहाँ पुगेर सास हराउँछ। गजलको अन्त्यमा छु। म मन्दिर, मस्जिद र गुम्बाहरूमा आक्रमण हुँदा, यी मन्दिर, मस्जिद र गुम्बाहरूमा आक्रमण हुँदा मानव भएर बाँच्नुको आभास हराउँछ, मानव भएर बाँच्नुको आभास हराउँछ। हवस् त, धन्यवाद। र जाँदा जाँदै यो अर्को अन्तिम गजल यहाँहरूलाई सुनाउँछु। देश पैतालामा परिवार शिरमा राखेर, देश पैतालामा परिवार शिरमा राखेर गयो एउटा परदेशी आमालाई भिरमा राखेर। देश पैतालामा परिवार शिरमा राखेर गयो एउटा परदेशी आमालाई भिरमा राखेर। हातमा राहदानी, साथमा साहुको तमासुक, हातमा राहदानी, साथमा साहुको तमासुक, भोलिको जिन्दगी पनि तकदिरमा राखेर। देश पैतालामा परिवार शिरमा राखेर गयो एउटा परदेशी आमालाई भिरमा राखेर। यही सोचेर माझी हरेक रात आधा निदाउँछ, यही सोचेर माझी हरेक रात आधा निदाउँछ, भाग्य ओहोर दोहोर गर्ने डुङ्गा तीरमा राखेर। यही सोचेर माझी हरेक रात आधा निदाउँछ, भाग्य ओहोर दोहोर गर्ने डुङ्गा तीरमा राखेर। देश पैतालामा परिवार शिरमा राखेर गयो एउटा परदेशी आमालाई भिरमा राखेर। हवस् त, नमस्ते।
धन्यवाद। मार्मिक सुन्दर रचना, नेपालीहरूको कथा व्यथा समेटिएको सुन्दर रचना प्रस्तुत गर्नुभयो, यहाँलाई हार्दिक धन्यवाद।